पालिका चो लुङ पार्कमा घुम्ने अवसर जुर्यो। 2068 सालमा यो निर्माण भएको रहेछ। यो चाहिँ ठ्याक्कै अघि मैले भनिसकेको छु, कुम्मायक गाउँपालिकामा भेट्ने गर्दछ। अब ठ्याक्कै म चाहिँ माथि छिरेँ। यो छिर्ने क्रममा विमानस्थल मैले माथिको देखाउँ है, यो माथिको विमानस्थल देखिहाल्नुभयो। अब ठ्याक्कै अरू दृश्य चाहिँ अब हामी देखाउनेवाला छौँ। यहाँ यता पनि नेपाल सरकारको कुम्मायक यो के गाउँपालिकाले के गर्नुभएको छ, डम्बरसिंह सम्बाम्फेको के होला। अब अरू दृश्य चाहिँ ठ्याक्कै हामी देखाउनेछौँ। सम्बाम्फे उत्थान सङ्घ भनेर लेखेको छ, 2052 सालमा निर्माण भएको होला जस्तो लाग्यो। यो घर चाहिँ अत्यन्त पुरानो घर जस्तो मैले अनुमान गरेँ। आज धेरै दिन पछाडि घुम्ने अवसर जुर्यो। यदि घुम्न चाहनुहुन्छ भने आइदिएर घुमेर मनोरञ्जन गरेर जानु पनि यहाँहरूलाई अनुरोध मैले गरेँ। र अत्यन्तै यहाँ मान्छे त आज कोही आएनन्। आज यासक बजार हो, बजारको दिन कोही पनि नआउने हो कि क्या हो जस्तो लाग्यो। विशेष यहाँ च्याब्रुङको पनि ऊ बनाएर छ, च्याब्रुङको चित्र चाहिँ यहाँ बनाउनु भएको छ, यहाँ देख्ने हुनुहुन्छ होला। अनि ऊ त्यहाँ मास्तिर चाहिँ कङ्ग थेमानु हेर्दा यो के पो भन्छ, कोम विनायो, विनायको चित्र नि बनाएर छ। अब यहाँभित्र चाहिँ केही देखिएला जस्तो छैन। यहाँभित्रको दृश्य यस्तै छ। निर्माण बन्दै गरे हो कि यो लथालिङ्ग भएको, त्यो चाहिँ यहाँको मान्छेहरू पनि भेटिएन। यसो भेटेको भए उ गर्न राम्रो हुन्थ्यो। यहाँ चाहिँ राम्रो बनाएर छ, यहाँ तपाईँको ऊ बनाएर छ, विनाय बनाएर छ, यहाँ च्याब्रुङको चित्र बनाएर छ। यति भन्दै अब यसो एक राउन्ड त हान्नै पर्यो। यहाँदेखि माथि पनि जान चाहिँ पाइने रहेछ। हेरौँ यो कस्तो रहेछ। यहाँ माथि खुल्ला त खुल्लै छ, र खुल्ला भए पनि यहाँ केही चिजको सुविधा देखिएन, पुरा खाली छ। यहाँ बत्तीहरूको पनि अभाव देखियो। र यहाँदेखि केही दृश्य, यहाँदेखि अलिकति दृश्य चाहिँ देखिँदो रहेछ। तपाईँको टावर त्यहीँ भइगयो। अनि यो तपाईँको सम्बाम्फे अघि त्यो मैले देखाइसकेँ। यहाँ तपाईँको बस्ने ठाउँ यो यता राम्रो त राम्रै बन्यो, तर यहाँ अलिकति संरक्षणको अभाव चाहिँ भइदियो। संरक्षण गर्न नजाने हो या जानेर पनि पैसाको अभाव हो, यो अलिकति बुझ्न गाह्रो भयो। यहाँ कसै भेटेको भए थोरै अन्तर्वार्ता लिएर यसको जानकारी चाहिँ लिन पाए राम्रो हुन्थ्यो भन्ने हो। अब अरू दृश्यहरू पनि तपाईँहरूलाई देखाउने नै छु। अहिलेलाई यति, अर्को दृश्य म अलिक परतिर गएपछि देखाउने छु। कङ्गो थेमान यो भलिबल जस्तो देखिन्छ, यो केही फुलको चित्र होला जस्तो लाग्यो। यहाँ पनि राम्रै बनाएर रहेछ। यहाँ तपाईँको यो यहाँ हेर्नुहोस्, यो यस्तो यो सिलामसाङमा भएको, यो सिलामसाङमाको चित्र बनाएको छ। अलिक मास्टर पनि सिलामसाङमा हिमाल होला। यो सिलामसाङमा सम्बाम्फे उत्थान भनेर लेख्यो। 2052 सालमा चाहिँ यो बनिया जस्तो लाग्यो है। अरू दृश्य फेरि देखाउने छु है साथी हो। यो चाहिँ के बनाउन आँट्यो यसको चाहिँ थाहा भएन। एक स्टेप, दुई, तिन, चार स्टेप बनाउनु भएको छ। मुनि पानी नै छैन। यो के को ऊ चाहिँ बनाउन खोज्यो यसको चाहिँ थाहा भएन। यदि यहाँहरूलाई थाहा छ भने कमेन्टमा बताइदिनु पनि अनुरोध गर्दछु। चो लुङ पार्कको भ्यू टावर उकालो अब हामी लाग्दैछौँ। यो चो लुङ पार्कको भ्यू टावरमा कति स्टेप लाम्लो रे मैला। यहाँदेखि तपाईँको तल के दृश्य देखिन्छ भन्छन्, देखिन्छ देखिँदैन। अब यहाँ हेर्ने क्रममा हामी छौँ। तल भेरेटारको जस्तो बनाउन खोज्यो होला।
तम्मर नदी देखिन्छ।
यहाँदेखि तम्मर नदी, तम्मर चाहिँ देखिँदो रहेछ।
पारी तेह्रथुम, पास्थाङ।
पारी पारी तपाईँहरूको तेह्रथुम, तपाईँको ऊ तेह्रथुमको दृश्य पनि पारी देखिने रहेछ।
भ्यू टावर बनाउन त खोज्यो, अलिकति संरक्षण नपुगेला जस्तो अनुमान गरियो है। ए निदेला छ तल, यो चाहिँ तल देखिँदो रहेछ। यो तपाईँको पारी देखिन्छ चाहिँ तपाईँको पाँचथरको फिदिम जिल्ला। यो अलिक यता देखिने चाहिँ तपाईँको नौमु डाँडा, अलिक तलतिरको लुम्फाबुङ भएको। अनि यहाँदेखि यता यता आएपछि यो तेह्रथुम भएको, तेह्रथुम जिल्ला नै हो यो तेह्रथुम भएको। तपाईँको यहाँ पनि तेह्रथुम। अनि यहाँ तलतिर यो बगर देखिन्छ, बगर देखिने चाहिँ तेह्रथुम र तपाईँको पाँचथरको बिचमा रहेको तपाईँको के कोरिडोर कि के भन्छ त्यो तपाईँको यहाँदेखि राम्रो देखिने रहेछ। अनि यता चाहिँ तपाईँको यो पाँचथरै भेट्छ, यो पाँचथर यो भेटीको यो तपाईँको पाँचथर कुम्मायक गाउँपालिका यो यासक देखिहाल्नुभयो। अनि यहाँदेखि यो सिधै उता गएपछि तपाईँको मेहेलबोटे, मेहेलबोटेदेखि उकालो गएपछि जो छालासुक्का त्यो डाँडा देखिन्छ, त्यहाँदेखि अलिक यता थुम्के भएको, अलिक त्यहाँदेखि मुनतिरको चाहिँ तपाईँको आङसाङ, जो हाम्रो आङसाङ देखियो। अलिक पारीको त्यो सानो सानो सहर देखिन्छ, त्यो चाहिँ घुर्बिसे पञ्चमी बजार हो। अनि त्यहाँदेखि माथि राँके चाहिँ अहिले देखिएको छैन, राँके किन देखिएन, हुस्सु र कुहिरोले गर्दा राँके देखिएन। चो लुङ पार्ककोदेखि दृश्य देखिने चाहिँ यहाँ त यता तल मैले यहीँ पनि देखाउँछु, चो लुङ पार्कमा बनेका केही दृश्यहरू यहाँदेखि राम्रो देखिने रहेछ। अघि तपाईँको पुरानो घर यहाँदेखि अघि पनि मैले देखाएको छु, पुरानो घर जस्तो छ, यहाँ धेरै दृश्यहरू छ, यहाँ मन्दिर छ। अब यति नै होला यहाँदेखि देखिने, अब अरू त यति नै होला यहाँदेखि देखिने।